शालिकग्राम जमरकट्टेल 2030 सालमा धादिङको गजुरी गाउँपालिका वडा नम्बर 7 को किरानचोकमा जन्मिएका हुन्। जमरकट्टेल हाल माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य एवं धादिङका जिल्ला अध्यक्ष हुन्। बीए बीएलसम्मको अध्ययन गरेका जमकटेलले 2044 सालमा अखिल छैटौंमा आबद्ध भएर विद्यार्थी राजनीति सुरु गरेका थिए। त्यसपछि 2048 सालबाट उनी मजदुर संगठनमा लागे। सुरुमा औद्योगिक मजदुर संगठनको ललितपुर जिल्ला कमिटी सदस्य हुँदै जमरकट्टेल केन्द्रीय कोषाध्यक्षसम्म बने। माओवादी जनयुद्ध सुरु भएपछि उनी त्यसमा निरन्तर क्रियाशील रहे। 2060 सालबाट एक दशकभन्दा बढी समय माओवादी केन्द्र निकट अखिल ट्रेड नेपाल युनियन महासंघको अध्यक्ष बनेर नेतृत्व गरे। 2060 सालबाट एक दशकभन्दा बढी समय माओवादी केन्द्र निकट अखिल नेपाल ट्रेड युनियन महासंघको अध्यक्ष बनेर नेतृत्व गरे। त्यस क्रममा उनले राष्ट्रिय राजनीतिमा पनि आफ्नो पहिचान बनाउन सफल भए। 2063 सालको पुनर्स्थापित संसदको मनोनित सदस्य बनेका जमकटेलले 2064 सालमा भएको संविधान सभाको पहिलो निर्वाचनमा साबिकको धादिङ क्षेत्र नम्बर 3बाट एमालेका प्रभावशाली नेता राजेन्द्र पाण्डेलाई पराजित गरे। यद्यपि 2070 सालमा भएको संविधान सभाको दोस्रो निर्वाचनमा भने उनी पाण्डेसँगै पराजित हुन पुगे। साबिकको धादिङ क्षेत्र नम्बर 3 को सिंगै भूभाग धादिङ 1मा पर्छ। पछिल्लो 1.5 वर्ष यता जमरकट्टेल धादिङमै केन्द्रित छन्। अखिल नेपाल ट्रेड युनियन महासंघको नेतृत्व कार्यवाहक अध्यक्ष गणेश रेग्मीलाई सुम्पिएर पार्टीको जिल्ला नेतृत्व सम्हाल्न धादिङ आएका थिए। जमरकट्टेल माओवादी अध्यक्ष प्रचण्डका विश्वासिला पात्र मानिन्छन्। उनी धादिङको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को प्रदेशसभा क्षेत्र नम्बर 2मा लोकतान्त्रिक गठबन्धनबाट उम्मेद्वार बनेका नेपाली कंग्रेसका प्रभात किरण सुवेदीलाई हराउँदै विजयी भएका छन्। पाविल अनलाइन टिभी, धादिङ।